जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आज यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गुल्म हेडक्वार्टर हलेसी खोटाङको 15औं स्थापना दिवसको अवसरमा पाल्नुभएका विशिष्ट अतिथि हलेसी तुवाचुङ नगरपालिकाका उप प्रमुख रमेश कुमार राउतज्यू, विशिष्ट अतिथि खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेज्यू, खोटाङ जिल्ला स्थित जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, विभिन्न पालिकाका वडाध्यक्षज्यूहरू, विभिन्न सरकारी कार्यालय तथा सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चार मित्रकर्मीज्यूहरू, सिनियर अधिकृत, स्थानीय भद्रप्रधानज्यू, समाजसेवी, अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू लगायत उपस्थित जुनियर अधिकृत, बिल्लादार जवान तथा सम्पूर्ण राष्ट्रसेवकहरू, सर्वप्रथम यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गुल्म हेडक्वार्टर हलेसी खोटाङको 15औं स्थापना दिवसको अवसरमा यस गुल्ममा आयोजित स्थापना दिवसको विशेष समारोहमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी कार्यक्रममा सरिक हुने अवसर प्रदान गर्नुभएकोमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपतिज्यू, गुल्मपति एवं गुल्म परिवारप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। साथै यस अवसरमा गुल्ममा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूमा हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। राष्ट्र र नागरिकको सुरक्षार्थ परिचालित भई राष्ट्र र सङ्गठनबाट प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आफ्नो वीरताको प्रदर्शन गर्दै प्राण उत्सर्ग गर्नुहुने वीर सशस्त्र प्रहरी सपुतहरूको बलिदान तथा अमूल्य योगदानको कारण सङ्गठन सक्षम भएको छ। यस समारोहमा आफ्नो कर्तव्य पालनताको सिलसिलामा प्राण उत्सर्ग गर्नुहुने पूर्व सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरी राष्ट्रसेवकहरूमा प्रति भावपूर्ण सदासुमन अर्पण गर्दछु तथा अशक्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। साथै उहाँहरूको परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै धैर्य धारण गर्न शक्ति मिलोस् भनी इष्टदेवी बङ्गलामुखी माता तथा हलेसी महादेवसँग कामना गर्दछु। सशस्त्र प्रहरी बल नेपाल जस्तो गरिमामय सुरक्षा सङ्गठनमा आबद्ध रही लामो पेसागत जीवन पश्चात अवकाश प्राप्त हुनुभएका अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको योगदानले बलको यस अवस्थामा पुगेको छ। सङ्गठनमा आबद्ध रहँदा सङ्गठनको विकास र क्षमता अभिवृद्धि तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकामा उच्च प्रशंसा गर्दछु। यहाँहरूको योगदानको यस अवसरमा विशेष स्मरण गर्दै हार्दिक आभार प्रकट गर्दछु। साथै आगामी दिनहरूमा पनि सङ्गठनलाई समयानुकूल थप परिष्कृत रूपमा विशेष गर्दै लैजाने सन्दर्भमा यहाँहरूको शुभकामना सहित सुझाव पनि अपेक्षा गर्दछु। फौजी सङ्गठनको जग भनेको सङ्गठन मात्र अभाव हुन सक्छ, तसर्थ आफ्नो अनुशासित, दक्ष एवं व्यावसायिक जनशक्ति हुनु आवश्यकता छ। कार्य इमान्दारिता र सेवाभावले प्रेरित राष्ट्रसेवकहरूले कार्यसेवा प्रस्तुत गरेको उच्च कोटिको अनुशासन, व्यावसायिक सिप र कौशलबाट मुलुकको सुरक्षा आवश्यकतालाई परिपूर्ण गर्दै सङ्गठनको प्रतिष्ठा र राष्ट्रको गौरव अभिवृद्धि छ। यसर्थ हामीले प्राप्त गरेको राष्ट्रको यस महान अवसर र दायित्वलाई आत्मबोध गरी असल राष्ट्रसेवकको रूपमा कर्तव्य परायण र सदाचारी हुन सबैलाई म आज्ञा गर्दछु। यसै अवसरमा तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। राज्य र सङ्गठनले प्रदान गरेको स्रोत र साधनहरूको हामी केही सीमितताहरू छन्। भौतिक संरचना, अन्य बन्दोबस्ती जस्ता फौजका आधारभूत आवश्यकताहरू भए तापनि सीमितको बावजुद हामीलाई आफ्नो कर्तव्य निर्वाह गर्न सम्झौता र त्रुटि गर्ने छुट सक्दैन। तसर्थ तपाईँहरू सबैजना यसमा लागेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सशस्त्र प्रहरी बल देशको गम्भीर परिस्थितिको अवस्थामा स्थापित भई विभिन्न 14वटा कार्य देशहरूमध्ये सीमा सुरक्षा, आन्तरिक सुरक्षा व्यवस्थापन, राजस्व वृद्धि र विपद व्यवस्थापन बर्ड कन्सेप्टलाई प्राथमिकता राखी कार्य समाधान गर्दै आइरहेको छ। यसै सन्दर्भमा हाल कोशी प्रदेशका 14वटा जिल्लाहरूको विभिन्न स्थानमा सशस्त्र प्रहरी बल नेपालका स्थायी तथा अस्थायी गरी जम्मा 119वटा युनिट रहेका छन् र सबैले त्यसमा आफ्नो कार्य गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। राष्ट्र सेवामा अहोरात्र खटिँदा हामी सामु विभिन्न चुनौतीहरू छन्। जनशक्ति तथा युनिटहरूमा कमी रहेको तापनि हामीले आफ्नो सिप कलाहरू देखाउनु पर्नेछ र खटिनु अति आवश्यक रहेको छ। यसै अवसरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी र मातहत कार्यालयमा सम्पादन गरी अझै परिष्कृत र स्तरीय बनाउने सन्दर्भमा आवश्यक महत्त्वपूर्ण निर्देशन, सुझाव, सल्लाह र अभिभावकीय भूमिका प्रदान गरी हामी सबैलाई हौसला प्रदान गर्नुभएकोमा सङ्गठन प्रमुख सदैव श्रीमान सशस्त्र प्रहरी महानिरीक्षकज्यू, विभागीय प्रमुख सशस्त्र प्रहरी अधिकृत महानिरीक्षकज्यूहरू, नम्बर 1 बराह बाहिनीका बाहिनीपतिज्यू समेत म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा यहाँहरूको उपस्थितिले आजको यस विशेष समारोहमा सौन्दर्य बढाई हौसला प्रदान गर्नुभएकोमा यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुने विभिन्न खेलहरूमा विजय हुनुभएका खेलाडीहरू तथा सांस्कृतिक कार्यक्रममा प्रस्तुत गर्ने उनी सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकलाई बधाई दिँदै यसै समारोहमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा यस गुल्मका गुल्मपति तथा सम्पूर्ण गुल्म परिवारलाई पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।